नमस्कार साथीहरू, आजको भिडियोमा आरओई भनेको के हो, आरओई भनेको के हो भन्ने विषयमा भिडियो लिएर आएको छु। आरओई भनेको तपाईको अब मानौँ ए भन्ने कम्पनी छ, ए भन्नेको खुद नाफा हैन, नेट प्रोफिट भनेको 1 लाख छ हैन, 1 लाख छ भने अब त्यसमा अब इक्विटी छ, EQUITY equity तपाईको 10,000 छ, 10,000 भने आरओई भनेको तपाईको 1 लाख 1 10 100 हजार 10,000 लाख अपन हजार 10,000, 1 10 100 हजार 10,000 भनेको आरओई कति आउँछ? Return on equity. ROE भनेको RETURN return on EQUITY। ROE कति आयो भन्दा अब यो चारवटा शून्य काटियो, यस अब एकले 10लाई भाग गर्दा 10 आयो। ए भन्नेको इक्विटी चाहिँ नि रिटर्न अन इक्विटी 10 रहेछ। यसरी हिसाब गरिन्छ। जस्तै तपाईको अब इक्विटी खास कसरी निकालिन्छ त? अब इक्विटी निकाल्दा के के पर्छ भन्दा अब पेड अप क्यापिटल भयो हैन, PAID paid up CAPITAL paid up capital हैन, अनि 2 नम्बर छ रिजर्भ अनि 3 नम्बरमा छ सेयर प्रिमियम। यो तिनटा जोडेर जति आउँछ नि त्यो नै इक्विटी हो, EQUITY। यो पेड अप क्यापिटल भनेको तपाईले सुरुमा यो जुन कम्पनीलाई दियो नि, जस्तै अब आइपिओ मार्फत, राइट सेयर मार्फत हैन, बोनस सेयर मार्फत दिएको यो पेड अप क्यापिटल भयो, कम्पनीलाई डाइरेक्ट दिएको हामीले। अनि यो चाहिँ नि कम्पनीले रिजर्भमा राखेको, भइभरि कुनै समस्याहरू केही सानोतिनो उयोहरू आयो भने ट्याकल गर्नको लागि रिजर्भ राखेको। सेयर प्रिमियम भनेको अब जस्तै तपाईँले अब कुन कम्पनी मानौँ एउटा सिमेन्ट कम्पनी थियो नि घोराई, घोराई सिमेन्टले कति 100 रुपियाँ फेस भ्यालु, अनि त्यसमा कति पैसा थपेर प्रिमियममा त्यो इस्यु जारी के अरे आइपिओ इस्यु गरेको थियो भने त्यो सेयर यो 100 रुपियाँ यो पेडअपमा गएर बस्छ फेस भ्यालु, अनि बाँकी रहेको प्रिमियम चाहिँ नि यहाँ आएर बस्छ। अब यिनीहरू सबैलाई जोडेर यो लगानीकर्ताको इक्विटी जनायो। अब यो आरओई किन महत्त्वपूर्ण छ भन्दाखेरि जस्तै ए भन्ने कम्पनीले पनि अब लाख रुपियाँ कमायो, वान याले केएच लाख कमाउँछ होइन। अनि बी भन्ने कम्पनीले पनि 1 लाख कमाउँछ। अब यो दुईटा मध्ये कुन राम्रो त? एले पनि 1 लाख कमायो, बीले पनि 1 लाख कमायो, एउटै भयो, कुनै फरक हुने भएन होइन। अब एले चाहिँ नि अब इक्विटी कति प्रयोग गर्यो भन्नाले अब खास कति पैसा प्रयोग गरेर 1 लाख कमायो त भन्दा टोटल इक्विटी रहेछ यसको 1000, अनि बीको इक्विटी रहेछ टोटल 500 भने कुन राम्रो? बीले 500 प्रयोग गरेर 1000 रुपियाँ कमाएको छ, यसले 1000 प्रयोग गरेर के अरे बीले 500 प्रयोग गरेर 1 लाख कमाएको छ, अनि यसले 1000 प्रयोग गरेर लाख कमाएको छ भनेको कुन राम्रो भयो? बी राम्रो भयो, बी कम्पनी राम्रो, किनकि यसले धेरै नाफा गरेको रहेछ थोरै प्रयोग गरेर। त्यो हुनाले यो प्रफिट, नेट प्रफिट कति भयो, अब क्वार्टरली रिपोर्टमा यति प्रफिट भयो उति प्रफिट भयो भन्छन् नि, सबभन्दा धेरै प्रफिट हुने त अब लार्ज क्यापहरूको धेरै प्रफिट भइरहेको हुन्छ। जस्तै ग्लोबल आइएमईको र जिएलओबिएल ग्लोबल आइएमईको र नबिलको चाहिँ नि लगभग लगभग उस्तै उस्तै प्रफिट हुन्छ, तर यिनीहरूको ग्लोबल आइएमईको भन्दा के अरे नबिलको भन्दा ग्लोबल आइएमईको इक्विटी धेरै छ। त्यो भएर रिटर्न अन इक्विटी निकाल्दाखेरि नबिलको धेरै आउँछ अनि ग्लोबल आइएमईको थोरै आउँछ। त्यसरी हामीले निकाल्छ। अब इक्विटी निकाल्दाखेरि फेरि अब खुद नाफाबाट अब नेट प्रफिटबाट यदि त्यो कम्पनीले अग्राधिकार सेयर जारी गरेको छ भने माइनस अग्राधिकार सेयर डिभिडेन्ड घटाएपछि बल्ल यो नेट, अब त्यसपछि बल्ल इक्विटीले भाग गर्दा जति आउँछ त्यो आरओई भयो। यसरी निकालिन्छ इक्विटी। आरओई निकाल्दा यसरी निकाल्न सकिन्छ। यो आरओई भनेपछि आरओई धेरै भएको राम्रो कि थोरै भएको राम्रो? पक्कै पनि धेरै भएको राम्रो। त्यो भएर अब यो फन्डामेन्टल एनालाइसिस गर्दाखेरि आरओई चाहिँ नि नेट प्रफिट यति भयो भन्नुभन्दा पनि अझै महत्त्वपूर्ण एउटा पक्ष रहेको छ। यो पनि छुटाउने नहुने एउटा इन्डिकेटर भयो, फन्डामेन्टल एनालाइसिसको इन्डिकेटर। अब यो आरओई राम्रो हुनाले चाहिँ नि अब कम्पनीको कार्य सम्पादन राम्रो रहेछ होइन। अब कम्पनीको COMPANY कम्पनीको पर्फर्मेन्स राम्रो रहेछ। अनि दुईमा चाहिँ नि अब लगानी, अब सेयर धनीको होइन, सेयर होल्डरको चाहिँ नि अब इन्भेस्टमेन्ट चाहिँ नि इन्भेस्टमेन्ट राम्रो ठाउँमा लगानी भएर रहेछ भनेको अब इन्भेस्टमेन्टको चाहिँ नि राम्रो प्रतिफल आएको रहेछ भन्ने चाहिँ नि जनाउँछ यसले। त्यो भएर यो आरओई पनि एउटा छुटाउन नहुने इन्डिकेटर मानिन्छ।
अब आरओई राम्रो भएको कम्पनीहरू तपाईहरुले छनौट गर्नुभयो भने बेस्ट मानियो। अब यो फन्डामेन्टल एनालाइसिस फेरि कुनै एउटा पक्ष हेरेर मात्रै पनि हुन्न, तर यो पक्ष पनि 100मा धेरै मध्येको 20% यसले पनि ओगट्छ भनौँ न। यो पनि एउटा मुख्य इन्डिकेटर हो, यसलाई पनि छुटाउन भएन आरओईलाई। हस् त साथीहरू, आजको यो छोटो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। आशा छ अवश्य पनि तपाईँको लागि केही ज्ञानवर्धक भयो होला। अर्को भिडियो आउने नै छ, त्यो बेलासम्मको लागि मलाई बिदा दिनुहोस्।